तपाईँमा अलिकति दया माया भन्ने कुरा छैन आमा। तपाईँले जति माया आफ्नो छोरीलाई गर्नुहुन्छ नि, त्यति नै माया आफ्नो बुहारीलाई पनि गर्न सिक्नुहोस्, किनकि उनी पनि कसैको छोरी हुन्। हे भगवान, मेरी देवी जस्ती श्रीमतीलाई बचाइदिनुहोस् है। बरु हजुरलाई ज्यान लिनै पर्यो भने मेरो ज्यान लिनुहोस्।
भाउजूलाई केही भइहाल्यो भने घरको काम चाहिँ कसले गर्छ होला है आमा?
घाँस काट्नु को गयो? म त बेहोस भएर ढलेछु। आमा मसँग रिसाउनु भएको त छैन नि भरत।
कति फोन गरिसक्यो होला यो मर्मासीको बुढोले त्यसको छोरीको मोबाइलमा?
आफैले कुटेर आफै स्वास्थ्य चौकी लिएर आउनु पर्ने। साने स्वास्थ्य चौकी आइसक्यो, यसलाई झार्दै।
तपाईँ बुबा बन्दै हुनुहुन्छ।
हो र डाक्टर साहब?
कति खुसी भएका है आमा छोरी भरत। भोलि पर्सि हाम्रो पनि त्यस्तै हुन्छ होला है।
हुन्छ नि, त्यस्तै खुसीको दिन आउँछ हाम्रो पनि।
यहाँनिर हान्नु दादा, अनि ट्याक्क टाउकोमा समातेर म सरर लिएर जान्छु भट्टीमा।
बुढेसकालमा तरुनीसँग माया प्रेम बस्यो क्या?
तपाईँ हजुर बुवा बन्न लाग्दै हुनुहुन्छ बुवा।
ए हो र? ल बधाई छ हामी सबैलाई।
तर छोरी चाहिँ नभइदियोस् है भरत, पछि फेरि मैले जस्तो दुःख पाउँछ त्यसले पनि।
के कुरा गरे कि भावना, छोरा छोरी जे भए पनि भगवान्ले दिनुभएको प्रसाद हो, प्रसाद त ग्रहण गर्न पर्यो नि।
हे भगवान, हामीले सुखको अनुभूति कहिले गर्न पाएन, सुख कस्तो हुन्छ होला?
भाले खुवाएर छोरीलाई चडा बनाऊ है। ल ल ल।
मलाई मेरो श्रीमानसँग झुपडीमा बसेर खोले खाँदा जुन आनन्द आउँछ नि, त्यो आनन्द महलमा बसेर 84 व्यञ्जन खाँदा कदापि आउँदैन।
दादा, हुन नसकेको भाउजूले त हजुरलाई ज्वरो जनक दिएर गए त।
मैले भनेको मान्छे छ नि, यो बच्चालाई गर्भमै मारिदियो।